जय मसीह। आज सोमबार अप्रिल 13 तारिक चैत्र 30 गते। आजको शीर्षक रहेको छ दौडधूपको जीवनबाट छुटकारा। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आजको संसार भौतिक, अस्थायी र वर्तमानका कुराहरूमा अत्यन्तै केन्द्रित छ। धेरै मानिसहरूले वास्तवमै महत्त्वपूर्ण कुराहरू देख्न छोडिसकेका छन्। पैसा, आराम र सफलतामा मात्र ध्यान केन्द्रित गर्दा जीवन चुपचाप बित्दै जान्छ र एक दिन सकिन्छ। वर्षौंसम्म मैले आफ्नो पारिवारिक जीवनलाई करियर, आराम र सफलताको वेदीमा बलि चढाएँ। अन्ततः त्यसले मेरो पहिलो वैवाहिक सम्बन्ध नै गुमाउनु पर्यो। पछाडि फर्केर हेर्दा मैले बुझेँ, हामी सबैलाई जसरी यस दौडधूपको जीवनमा धकेलिएका छौँ, त्यसको उपलब्धि वास्तवमा मूल्यवान छैन। अन्त्यमा सुन र चाँदी नै जीवनको सार होइन। 1 पत्रुस 1:18 र 19 पदमा यसरी लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। हामीलाई अत्यन्त महत्त्वपूर्ण भनिएका यी सबै अस्थायी कुराहरू एक दिन पूर्ण रूपमा अर्थहीन हुनेछन्। वास्तवमा गहिरो रूपमा सोच्दा तिनीहरू आज पनि धेरै अर्थपूर्ण छैनन्। येशू हामीलाई अहिलेबाट अनन्तकालसम्म त्यस सबैबाट बचाउन, हामीलाई यस निरर्थक दौडधूपको जन्जालबाट निकाल्न, हाम्रो जीवनलाई साँचो महत्त्वपूर्ण कुराहरूमा पुनर्स्थापना गर्न आउनुभयो। प्रिय मित्रहरू, तपाईहरू ख्रिस्टको बहुमूल्य रगतद्वारा किनिएका, उद्धार गरिएका र स्वतन्त्र पारिएका परमेश्वरको छोराछोरी हुनुहुन्छ। यसका लागि उहाँले सबै कुरा दिनुभयो। अब पुरानो तरिकाले बाँच्न बन्द गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।